पहिला पातलो पातलो ढुङ्गा राखिन्थ्यो, त्यो ढुङ्गा चिप्लिने खालको पनि हुन्थ्यो। अहिले एकदम हाइटवाला ढुङ्गा होइन राखेर चाहिँ राम्रोसँग चाहिँ काम भइरहेको छ। एकदमै यो चाहिँ बालेन शाहको एकदमै राम्रो काम भइरहेको छ सर।
वडा नम्बर 24 को वडा कार्यालयभन्दा अगाडिपट्टिको यो मखन गल्लीमा भइरहेको काम हामी देखाइरहेका छौँ।
2056 सालमा पहिला 2 इन्चको यो ढुङ्गा बिछाएको थियो। 56 सालपछि अब हामीले यसपालि गर्दैछौँ।
पहिलाका ढुङ्गाहरू चाहिँ अलिकति चिप्लो खालको बलौटे माटो प्रकारको ढुङ्गा थियो भने अहिले चाहिँ एकदम यो बाक्लो चाक्लो खालको 4 इन्चे ढुङ्गा बिछ्याएर अब चाहिँ 10-20 वर्ष चाहिँ टिकाउ हुन्छ कि भन्ने आशा लाग्दो विकास।
बिचमा एकचोटि ढुङ्गा उता सिन्धुपाल्चोकबाट ल्याउनु पर्ने अवस्थामा सिन्धुपाल्चोक जिल्ला विकासबाट हामीले काठमाडौँ महानगरले अहिलेलाई रोकिदियो।
ए,
काम अलि ढिला कारण त्यो पनि भयो।
अहिले चाहिँ रोकिएको छैन।
अहिले रोकेको छैन, अहिले सुचारू नै छ।
24 नम्बरका वडा अध्यक्ष ज्यूलाई र बालेन शाहलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। यस्ता बालेनहरू नेपालभरि नै जन्मिनुपर्छ।
यो काम भएको गति देखेर होइन सबैजनाले चाहिँ मेयरज्यूको प्रशंसा गरिरहनु भएको छ होइन। यहाँ वडा अध्यक्षज्यू पनि उस्तै हुनुहुन्छ होइन, विकास प्रेमी हुनुहुन्छ विनोद कुमार राज भण्डारीज्यू पनि होइन। मलाई चाहिँ के लाग्छ भने सायद यो 83 पछाडि आउने यो स्थानीय सरकारको त केही कामै हुँदैन कि जस्तो लागिरहेको छ मलाई त। कामै सबै तपाईँको अहिले एकदमै रफ्तारमा यसरी काम भइरहेको छ होइन। त्यो भयो भने त अब 83 पछि आउने, 84 पछाडि आउने यी स्थानीय सरकारहरू त मजाले बसेर भत्ता मात्रै खान्छन् कि जस्तो लागिरहेको छ मलाई त।
डेन्टिङ पेन्टिङ गर्ने बस्ने होइन, विकास निर्माणको अहिले भइरहेको छ।
त्यो त अहिले भइराखेकोलाई उहाँहरूले चाहिँ संरक्षण गरे मात्रै पुग्छ जस्तो देखिन्छ क्या।
पशुपति यहाँ पनि महेन्द्रेश्वर महादेवमा पनि भिड हुने भएकोले मैले भोलिसम्म क्लियर गर्नु भनेको छु।
तिलक श्रेष्ठ।
कस्तो काम भइरहेको छ सर यहाँ?
राम्रै देखिन्छ अहिलेसम्म, बाक्लो बाक्लो ढुङ्गा ओछ्याएको छ। बालेनको कार्यक्रममा अब भन्नै पर्दा फेरि बालेनको कारणले त नेताहरू रिसाउँछन्, अब नेताहरूलाई रिस पनि उठ्छ होला, भरे राम्रो काम गर्ने मान्छेहरू त यहाँ नेपालमा जस पनि पाउँदैन। अब काठमाडौँ उपत्यकाको बासिन्दाहरूलाई, अब म त बाहिरको पनि परेँ, सिन्धुपाल्चोकै परेँ म, काठमाडौँको बासिन्दालाई चाहिँ बालेनले धेरै राम्रो काम गरिदिएको छ।
हजुर नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँको न्यु रोड क्षेत्रको मखन गल्लीमा बसन्तपुर आसपासको यो ठाउँमा मजाले सम्पदा मैत्री बाटो बनाउने काम भइरहेको छ, ढुङ्गा छाप्ने काम भइरहेको छ।
यो ढुङ्गामा प्राथमिकता दिइरहेको छ, यो चाहिँ एकदमै राम्रो हो। मलाई के लाग्यो भनेदेखि आफ्नै देशको ढुङ्गा यहाँ खपत भयो होइन, बाहिरबाट ल्याएको त्यो तपाईँको चाहिँ अलकत्राहरू खपत हुनुभन्दा पनि आफ्नै देशको यो ढुङ्गा, बालुवा, गिट्टी होइन लगायत यो सिमेन्ट सबै हाम्रै देशको सामान चाहिँ तपाईँको यहाँ युज भइरहँदाखेरिमा त एकदमै राम्रो हो नि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का अध्यक्षज्यू हुनुहुन्छ विनोद राज भण्डारी। दाइ नमस्ते।
जजलोपा नमस्ते।
यतापट्टि जुन मखन गल्लीमा आइपुगेको रहेछ यसले ढुङ्गा जुन सम्पदा मार्गको कुराहरू, यो कस्तो काम हुँदैछ, कतिको गुणस्तरीय काम, कतिको फास्ट के हुँदैछ दाइ?
अब यसमा त्यो पहिला 56 सालमा ढुङ्गा राखिसकेपछि त्यो 2 इन्चको थियो, त्यो ढुङ्गाको प्रकृति नै अर्कै थियो, त्यो सिलेट ढुङ्गा थियो, त्यसमा स्लिप खाने, चिप्लिने, बाइकहरू चिप्लिने, गाडी चाहिँ पानी थोरै पऱ्यो भने चिप्लिने भएकोले फेरि त्यो धेरै खिइसकेको थियो।
हजुर
अनि हामीलाई के हुन्थ्यो भने वडामा चाहिँ हामीलाई इन्द्र जात्रामा यहाँ कुमारी रथहरू जुन तानिन्छ, त्यसपछि सेतो मसिनाथको जात्रामा सेतो मसिना रथ तान्दाखेरि हामीले चाहिँ मर्मत खर्चै धेरै हुने भयो कि वर्षको 2 पटक त्यो जात्राको लागि हाम्रो वडाको बजेटले सधैँ त्यो मर्मत गर्नुपर्ने, रिपेयरिङ गर्नुपर्ने भएकोले यसपालि हामीले यो जुन राखेको छ 4 इन्चकै छ, त्यो पनि तपाईँको चाहिँ यो कालो खालकै राम्रै ढुङ्गा ल्याएकोले यो खस्रो छ, यो चिप्लिने खालको पनि नभएकोले राम्रै होला।
हजुर, खस्रो छ है काम।
जनकलाल गोले एकदम राम्रो। मानव बालेनको त फ्यानै हो म, एकदम मनपर्छ मलाई।
हजुर,
भोट माग्दा यहीँ आउनुभएको थियो मेरो पसलमा।
बालेन शाह पनि
बालेन शाह युवाको पक्षमै हो, जसले राम्रो गर्छ त्यसकै पक्षमा हामी।
समाजसेवी तथा व्यवसायी हुनुहुन्छ वैकुण्ठ दाहाल। नमस्ते हजुर।
हजुर सर नमस्कार।
हामी यो जुन अगाडि देखिरहेका छौँ सुरज आर्केडभन्दा अगाडि, जहाँ महानगरपालिकाले डोजर चलाएर अन्डरग्राउन्ड पनि पार्किङ खुला गरेको थियो, त्यसकै अगाडिपट्टितिर यो जुन ढुङ्गा छाप्ने काम भइरहेको रहेछ, कस्तो काम भइरहेको पाउनुहुन्छ, के छ सर?
हजुर सर। हजुर सर। हजुर, यो काम चाहिँ एकदमै राम्रो भइरहेको छ होइन। पहिला पहिला चाहिँ काम यस्तो हुँदैन थियो क्या, काम हुनलाई चाहिँ तपाईँको चाहिँ यो महिनौ महिना लाग्थ्यो होइन। अहिले चाहिँ तपाईँको बर्खाको टाइममा पनि होइन यसरी चाहिँ द्रुत गतिमा काम भइरहेको छ।
म बालकृष्ण हुमागाई। बालेन शाहले त अब कुर्सीको त कुरै छोडिदिनुहोस् हेर्नु, अब अहिले बालेन शाहभन्दा अरू जनप्रतिनिधिहरू चाहिँ अझै पनि मिसन 84 84 84 भन्नुहुन्छ, उहाँ चाहिँ 80 81मै काम गर्न लागिरहनु भएको छ क्या। अब बालेन शाहको प्रशंसा त यहीँ कसरी गर्ने अब हेर्नुहोस्, अरू प्रतिनिधिहरू चाहिँ 80 85 84 भन्दैछन्, तपाईँकै मिसन मिसन भनेर दौडिरहेका छन्।
हजुर।
उहाँ चाहिँ मेरो चाहिँ कार्यकाल यही 80 50 84 भित्रकै हो, यही कार्यकालमा काठमाडौँलाई सुन्दर स्वच्छ बनाउँछु भनेर उहाँको टिम चाहिँ एकदम परिचालन गरिरहनु भएको छ। यसको लागि बालेन शाह जस्तो मेयर सबै ठाउँमा जनप्रतिनिधिहरू हुनुपर्छ र विकास यस्तै गरी दिगो विकासको रणनीति लिएर।
द्रुत गतिमा विकास हुनुपर्छ।
काम त छिटो, एकदमै छिटो द्रुत गतिमा र तपाईँको चाहिँ यो सानसानो पार्ट पार्ट गरेर यसरी काम गरिरहेको छ होइन। यो एकदमै राम्रो काम भइरहेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ कसैलाई डिस्टर्ब पनि भएको छैन होइन। अब एउटा दुईवटा दोकान त बन्द भएको छ होइन, भए पनि त्यो भोलि खुलिहाल्छ होइन।
हजुर,
तर एकदमै काम चाहिँ एकदमै राम्रो द्रुत गतिमा भइरहेको छ। यहाँ यसले गर्दाखेरिमा चाहिँ अहिले काठमाडौँ चाहिँ एकदमै राम्रो भइरहेको छ र सबैले प्रशंसा गरिराख्नु भएको छ बालेन शाह जस्तो नेता हुनुपर्छ भनेर होइन। तर यति हुँदाहुँदै पनि बालेन शाहको चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ यो विरोध भइरहँदाखेरिमा चाहिँ हामी त एकदमै छक्क परेका छौँ। हेर्नुहोस् होइन, त्यही त राम्रो काम गर्ने मान्छे नि विरोध हुँदो रहेछ क्या हेर्नुहोस् है।
विरोध त भइहाल्दो रहेछ स्वदेश पनि। हजुर,
क्यासपिटहरू धेरै ठाउँमा राखेको छु। यो ढलको चाहिँ अब पहिला यहाँ राणाकालीन ढल पनि भएको हुनाले हामीले त्यहाँ पनि समन्वय गरेर त्यो ढलसँग पनि कनेक्सन छ। हामीले विभिन्न पुरानो ढललाई पनि हामीले अब एउटा सानो पहिलाको मङ्गल इँटाको ढलहरूलाई पनि हामीले चाहिँ अहिले त्यो तपाईँले 24 इन्चको एउटा ठुलो त्यो फ्लेक्सिबलवाला त्यो ह्युम पाइप राखेको छु। ढलको त ठिकै छ,
बाङ्गेमुढाको जस्तो समस्या नआउला है अस्ति।
बाङ्गेमुढा जस्तो नहोला। बाङ्गेमुढामा सानो इन्चको परेछ। म त बाङ्गेमुढा पछि भेडासिङ चोकदेखि हाम्रै पर्छ।
हो।
भेडासिङदेखि हामीले इन्द्र चोकसम्म हामीले त्यो 24 इन्चको ठुलै नै त्यो एउटा हामीले ह्युम पाइप काम सकिसकेको छ। अब कहिलेकाहीँ दैवी प्रकोप हुन्छ। अस्ति एकचोटि त्यो बाङ्गेमुढाबाट पानीको भल बगेर मेरो इन्द्र चोकमा चोखा गल्लीमा अहिले दुई तिनवटा पसल दोकानमा पऱ्यो। त्यो एउटा दुःखद घटना हो। कहिलेकाहीँ दैवी प्रकोप कहिल्यै नहुने एउटा चाहिँ भएको छ। त्यसमा पनि हामी सचेत छौँ, गरिरहेको छौँ।
बाहिरबाट आएको मान्छेहरूले ओहो काठमाडौँ त कति राम्रो, अझै राम्रो बनाउनु पर्यो योभन्दा पनि। जस्तै न्यु रोडमा चाहिँ अब म यसो हिँडिरहेको हुन्छु, ओहो कति राम्रो विदेशतिर गएको जस्तो भन्नुहुन्छ क्या। बाहिरतिरबाट आएका मान्छेहरू हुन्छ नि त, जस्तै अमेरिका बेलायतमा बसेर आउनेहरू यहाँ छुट्टीमा आउने मान्छेहरूले कुरा गरेर सुन्छु क्या मैले, ओहो यो त बेलायत जस्तो देखियो हो। त्यो भएले गर्दाखेरिमा अब बेलायत जस्तो होइन, अब काठमाडौँ जस्तै देखाउनु पऱ्यो हामीले होइन।
सही हो, हो।
हाम्रो पुरानो काठमाडौँ जस्तो थियो त्यस्तै देखाउँछु भन्नुभएको छ बालेन शाहज्यूले होइन। त्यो भएले गर्दाखेरिमा यो पुरानै रूपलाई चाहिँ फर्काउनु पऱ्यो।
कतिको गुणस्तरीय काम भइरहेको छ
एकदमै राम्रो भइरहेछ, पहिलाभन्दा अहिले चाहिँ एकदम राम्रो भइरहेछ।
हो? अहिले किन यस्तो भयो राम्रो?
अहिले यो अब कस्तो भन्दाखेरि अब यो बालेन शाह हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ जो काठमाडौँ महानगरले अब त्यसले गर्दा एकदमै राम्रो गरिदिनु भएको छ, त्यही नै खुसी छ।
काठमाडौँ महानगरपालिकाको न्यु रोड क्षेत्रमा मखन गल्ली होस्, जमलतिर होस्, असनतिर होस्, भोटाइटीतिर होस् अथवा विभिन्न ठाउँमा महानगरपालिकाले ढुङ्गा बिछ्याउने काम गरिरहेको छ। सम्पदा मैत्री हाम्रै देशमा स्वदेशी उत्पादन अथवा स्वदेशमै भएका ढुङ्गाहरू बिछ्याउने काम महानगरपालिकाले गरिरहेको छ। यसको लागि क्याचपिटहरू भयो, कतिपय ड्रेनहरू सरसफाइमा टिम आइरहेको छ कि के छ?
एकदम आइरहेको छ। हामीले यसको लागि चाहिँ हाम्रै वडाले पनि गर्दा गर्दै पनि हाम्रो केन्द्रबाट पनि हाम्रो यो वातावरण विभागबाट पनि आइरहनु भएको छ। अहिले चाहिँ अस्ति भर्खर तार व्यवस्था पनि भर्खर सकायौँ हामीले।
हजुर।
यो सहयोग समन्वय राम्रै भइरहेको छ।
विनोद कुमार राज भण्डारीज्यू र मेयर बालेन शाहज्यूले चाहिँ एकदमै राम्रो बनाइरहनु भएको छ यो वडालाई होइन। द्रुत गतिमा भइरहेको छ सबै कामहरू हेर्नुहोस् है। यी मठ मन्दिरदेखि लिएर गएर बाटोघाटोहरू सबै एकदमै सफा, एकदमै चौडा, एकदमै राम्रो भइरहेको छ। हरेक गल्लीमा जानुहोस् तपाईँ होइन, एकदमै राम्रो देखिरहेको छ। यो कामको लागि त हेर्नुहोस् एकदमै हामी त एकदमै खुसी छौँ। हेर्नुहोस्
अब जनताले यसो भनिरहेका छन् सारातिर होइन, तर हिजो अस्ति नगरसभामा देखिहाल्नुभयो त मेयरज्यू, मेयर बालेनज्यू के हो कुरा मात्रै गर्ने हो कि शालिग पनि बनाउन सक्नु भएन भनेर नि उफ्रिँदै थियो एउटा।
होइन। अब यो तपाईँको यो कुराहरू छोडिदिउँ हेर्नुहोस् होइन। उयो मैले भने नि यो हात्ती हिँड्ने ठाउँमा कुकुरहरू भुकिरहन्छ होइन, काम गर्ने मान्छेलाई यस्तै हो, जतैबाट पनि आक्रमण हुन्छ होइन। तर उहाँ आफ्नै गतिमा काम गरिरहनु भएको छ, उहाँ एकदमै आफ्नो रफ्तार छोड्नु भएको छैन उहाँले होइन। उहाँ कतै पनि धेरै नबोलिकन होइन काम गरिरहनु भएको छ। यो एकदमै राम्रो भइरहेछ। तर यति हुँदाहुँदै पनि अब के छ भनेदेखि यहाँ चाहिँ अब मैले अस्ति नै पनि भनेँ होइन, यी बजारहरूमा चाहिँ तपाईँको चाहिँ अब अलिकति सार्वजनिक शौचालय र खानेपानी, यो हेर्नुहोस् है तपाईँ यत्रो टुरिज्म इलाकामा होइन खासै तपाईँको फेरि शौचालय देखिएको छैन है। यो यहाँ चाहिँ तपाईँको चाहिँ संसारभरिका चाहिँ टुरिस्टहरू आउने ठाउँमा होइन एउटा राम्रो सार्वजनिक शौचालय ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक शौचालय राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ वडा अध्यक्षज्यूसँग पनि यो कुराहरू राख्नु होला होइन।
सही हो।
सार्वजनिक शौचालय र तपाईँको चाहिँ यहाँ खानेपानीको व्यवस्था पनि भइदियो भनेदेखि चाहिँ यहाँ एकदमै राम्रो हुन्छ। यो सम्पदाहरूको चाहिँ यसरी संरक्षण भइरहेको छ, सबै रङरोगन भइरहेको छ। यता तपाईँ देख्नुहुन्छ तलोजी भवानी पनि यहाँ चाहिँ अहिले रङरोगन भइरहेको छ होइन।
मेरो नाम चाहिँ रोशन राउत हो।
हजुर, कस्तो काम हुँदैछ यहाँ?
एकदम राम्रो काम हुँदैछ हजुर।
हजुर चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
हजुर चाहिँ म अहिले चाहिँ यस्तै ढुङ्गाहरू लोड अनलोड गर्ने काम गरिरहेको छु गाडीमा।
ए है, यो त कहाँ हिमालको फेदको ढुङ्गा रहेछ।
यो त पहाडी भेगको हिमालको यो एकदम अग्लो स्थानमा भएको यो ढुङ्गाहरू हो, चट्टानले अब
जुगल हिमालको छेउदेखि सिन्धुपाल्चोकको विभिन्न ठाउँबाट ढुङ्गा आइरहेको छ।
हो त्यहीँ अब त्यहीँबाट मेसिन अब त्यहाँबाट खानीबाट लिएर।
मेरो हर्कबहादुर।
के काम गर्दै हुनुहुन्छ यहाँनिर?
ए यसै मजदुरी।
मजदुरी काम गर्दै हुनुहुन्छ।
हजुर,
कस्तो राम्रो काम भइरहेको छ।
राम्रो काम भइरहेछ।
बालेनको चाहिँ अब उपत्यका 32वटा वडामा चाहिँ नम्बर वानकै काम, उसको नम्बर वानै उसँग के भन्छ अब फ्युचर बनाउने भिजनहरू डिजाइन गर्ने, अब इन्जिनियर पनि हो, उसँग डिजाइन गर्ने के भन्छ क्यारेक्टर क्यापेसिटी पनि छ।
भिजन
अहिलेसम्म त्यस्तो विलम्ब डिस्टर्ब छैन, काम गरिरहेकै छ।
ठेकदारले काम गरेकै छैन।
अलि अब भनौँ न व्यापारीहरूलाई र यहाँका स्थानीयहरूलाई थोरै अलि अप्ठ्यारो त पर्छ नै, त्यसमा हामी क्षमा प्रार्थी पनि भन्न चाहन्छौँ। जस्तै कि त्यहाँ बिचबिचमा निर्माण सामग्रीहरू थुप्रिँदा पैदल यात्री र यो सवारी साधनलाई अलिकति आवागमनमा असहज भएकोमा हामीले पनि महसुस गरेका छौँ। अब यो काम गर्दा त्यस्तो पनि हुन्छ। बिचमा हाम्रो कार्यकारीको जुन अभावले गर्दा यो काम नभएको थियो, अहिले हामीले चतारो छ। हाम्रो मात्र होइन, विभिन्न अरू वडामा पनि अब नजिकै वडाहरूलाई पनि कार्यकारी अलिकति नहुँदाको अवस्थामा अब त्यसपछि आइसकेपछि सबै वडाले एकैचोटि चापमा काम गर्नुपर्ने भएको पनि अहिले चाहिँ काठमाडौँको भित्री कोर एरियामा समस्या भएकै हो।
भनेपछि अहिले काम चाहिँ धमाधम
अहिले सबै नजिकै हाम्रा वरपरका वडाहरूमा पनि काम भइरहेछन्।
चाहिँ यो बजार राम्रो हुन्छ भने होइन, यहाँ आउजाउ बढ्छ भने होइन, पार्किङ नगरेर पनि हामी व्यवसाय गर्न सक्छौँ भनेर चाहिँ व्यापारीहरूले यति उदारता देखाइराख्दाखेरिमा होइन। तर एउटा कुरा के छ भने सर होइन, तर पार्किङको विकल्प हुनुपर्छ होइन, यो कुरा उठिरहेको पनि छ। तर यो सबै सहर व्यवस्थित भइसके पछाडि सायद उहाँले पार्किङको व्यवस्था अझै राम्रो बनाउनुहुन्छ होला। मैले एउटा कुरो तपाईँलाई पहिला पनि जानकारी गराएको थिएँ, मैले एउटा कुरो बहुतले पार्किङ त एउटा छँदैछ होइन।
बहुतले पार्किङ चाहियो।
अर्को के छ भनेदेखि हामीले यहाँ स्थानीय सरकार जस्तै वडा अध्यक्षसँग समन्वय गरेर होइन, भित्री चोकहरू धेरै छ क्या, यहाँ भित्री चोकहरू धेरै छ, कुना कन्दारहरू धेरै छन् होइन, ती ठाउँहरूको उत्खनन गरेर होइन त्यहाँ चाहिँ व्यवस्थित पार्किङको व्यवस्था हुनुपर्छ। त्यो भयो भनेदेखि यहाँ व्यवसाय राम्रो हुन्छ। यहाँ व्यवसाय राम्रो भयो भने वडालाई पनि आम्दानी हुन्छ। व्यवसायीले तिरेको करबाट नै त आज यो विकास भइरहेको छ होइन। व्यवसायीले कर तिरेन भने त यहाँ चाहिँ विकास कसरी सम्भव छ त होइन। त्यो भएले गर्दाखेरिमा चाहिँ यो व्यवसाय चल्नको लागि चाहिँ अब व्यापारिक वातावरण भनिरहेका छौँ हामीले, व्यावसायिक वातावरण भनिरहेका छौँ होइन। त्यो भनेको नि यो पार्किङ पनि एउटा हो। यहाँ आएर चाहिँ पार्किङ गरेर चाहिँ व्यापारीले सामान किन्न सक्यो भने पो व्यापारीको व्यापार हुन्छ होइन, त्यसपछि लाभ निस्कन्छ र उसले पनि बेलामा कर तिर्न सक्छ। यहाँ त अहिले त के भने कर तिर्नलाई नै अहिले ऋण खानुपर्ने अवस्था छ। ल हेर्नुहोस्,
चाहियो, सर्वसुलभ पार्किङ चाहियो।
सर्वसुलभ पार्किङ चाहियो, खानेपानीको व्यवस्था हुनुपऱ्यो, शौचालयको व्यवस्था हुनुपऱ्यो। यहाँ चाहिँ तपाईँको चाहिँ आउने मान्छेहरूलाई यहाँ बस्नको लागि कुर्सीहरू ठाउँ ठाउँमा राखिएको छ होइन, ती कुर्सीहरूको व्यवस्थापन हुनुपऱ्यो राम्रोसँग होइन।
यहाँ चाहिँ अब अहिले चाहिँ के देखियो भने अब सिमेन्ट ल्याउने, तपाईँको अलकट्टा विदेशबाट ल्याउने, पिच गर्ने, त्यो दुनियाँभन्दा यो चाहिँ यहीँ स्थानीय ढुङ्गाहरू चाहिँ यहीँ सदुपयोग पनि भयो। यसले गर्दाखेरि चाहिँ तपाईँको स्थानीय स्वदेशको पैसा स्वदेशमै रह्यो, स्थानीय चाहिँ तपाईँको मेटेरियलहरूको सदुपयोग पनि भयो।
स्वदेशको पैसा स्वदेशमै रह्यो।
यहाँ चाहिँ अब काम पनि तपाईँको कस्तो भयो भने पिच गर्नभन्दा यो ढुङ्गा छाप्दाखेरि काम पनि पार्ट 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 गरेर एकदम द्रुत गतिमा छिटो गर्न पाइयो।
हो,
विकास यो चाहिँ कल्पना सोचे भन्दा नै छिटो भइरहेछ यहाँको विकास।
यहाँ 30औं 50औं वर्षदेखि पनि एक हिसाबले सत्तामै रहिरहेका कतिपय राजनीतिक पार्टीहरू पनि मिसन 84 भन्छन्, नयाँ आउने पनि मिसन 84 होइन हो, अहिले हो क्या मिसन भनेको होइन?
हजुर हजुर हजुर, उहाँ चाहिँ हजुर
ठिक भन्नुभयो सर,
होइन, मिसन त अहिले हो। जहिले जनप्रतिनिधि जब 5 वर्षको लागि निर्वाचित हुन्छ त्यही 5 वर्ष मात्रै त्यो जनप्रतिनिधिको लागि चाहिँ मिसन हुन्छ मेरो भनाइमा होइन, हुनुपर्छ।
मिसन हुनुपर्छ। हो
तर बालेन शाहको पनि मिसन चाहिँ 5 वर्षको मिसन छ। उहाँले 84को कुरा गरिरहनु भएको छैन अहिले।
हो
अहिले मिसन अहिले आजै गर, भोलि नै गर, पर्सि नै गर, तर छिटै गर भनेर बालेन शाहले चाहिँ यो टिमहरूलाई चाहिँ एकदम पोजिटिभ भाव लिएर चाहिँ यो चाहिँ परिचालन गरिरहनु भएको छ। त्यसैको परिणाम यहाँ देखिरहनु भएको छ। यो बालेन शाहलाई चाहिँ अब जुन फल चाहिँ जुन बोटमा फलेको हुन्छ त्यहाँ ढुङ्गा हान्ने चलन छ क्या। जहाँ फल नफलेको ठाउँमा कसैले पनि वास्ता वास्ता गर्दैन। अब यो राम्रो पनि भन्दैन, नराम्रो पनि भन्दैन, ठुलो ठुलो हेर्नु सिवाय केही हुँदैन। यहाँ चाहिँ मिठो मिठो फल फलिरहेको छ। यहाँ चाहिँ धेरै चाहिँ सम्भावनाका चाहिँ परियोजनाहरू चाहिँ देखिरहेको छ। उहाँको चाहिँ व्यवहारमै लागू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब बालेनलाई अलिकति त्यो अलिकति काम नरुचाउनेहरू यथास्थितिवादीहरूले यसरी व्यङ्ग गरिरहनु, त्यसलाई कुनै म चाहिँ त्यसरी लिँदिनँ, त्यसलाई आपत्ति मान्नुपर्ने आवश्यक छैन।
अन्त्यमा केही सुझाव सरको महानगर?
होइन, उहाँलाई चाहिँ अब मेरो सुझाव चाहिँ काठमाडौँ नगरपालिकाको बालेन शाहज्यूलाई अथवा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू सबैलाई म चाहिँ बालेन शाहकै जस्तो छिटो दिगो विकासको लागि चाहिँ एकदम एउटा परिकल्पनासहित अगाडि बढ्नु भन्छु। र काठमाडौँलाई चाहिँ एकदम पुरानै काठमाडौँ बनाउनुपर्छ। यसको लागि चाहिँ तपाईँको पुरानै दरबारका चाहिँ स्वरूपहरू फेरि पुरानै स्वरूपमा फर्काउनुपर्छ। पुरिएका तपाईँको यो चाहिँ कुवाहरू धाराहरू चाहिँ पुरानो फेरि सबै बिउताउनुपर्छ र बिउताउँदै हुनुहुन्छ। काठमाडौँ स्वच्छ सुन्दर र हराभरा बनाउन यो पुरातात्विक सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्नुपर्छ र विदेशीबाट पनि काठमाडौँ चाहिँ पुरानै अवस्थामा चाहिँ फर्कियो भन्ने एउटा सन्देश दिनुपर्छ। र यसको लागि चाहिँ बालेन शाहलाई चाहिँ सबैले साथ समर्थन र सपोर्ट गर्नुपर्छ भन्दछु।
हस्, thank you so much sir. हस्, thank you.
हस्, धन्यवाद।